नमस्कार साथीहरू, हाम्रा धेरै बिरामीहरूले हामीलाई सोध्नुहुन्छ, डाक्टर, लम्बर डिस्क हर्निएसन शल्यक्रियापछि यौन क्रियाकलाप सुरु गर्नको लागि सही समय र स्थिति के हो? नमस्कार, म डाक्टर हिमांशु त्यागी, फोर्टिस अस्पताल दिल्ली एनसीआरको स्पाइन र अर्थोपेडिक सर्जरी विभागको प्रमुख हुँ र आज हामी लम्बर डिस्क हर्निएसन शल्यक्रियापछि तपाईँले आफ्नो यौन क्रियाकलाप कहिले र कसरी पुनः सुरु गर्ने भन्ने बारे कुरा गर्दैछौँ। सामान्यतया हाम्रो केन्द्रमा हामी यो शल्यक्रिया एन्डोस्कोपिक वा माइक्रोस्कोपिक प्रविधि प्रयोग गरेर गर्छौँ, जसमा हामी कुनै हड्डी काट्दैनौँ, कुनै मांसपेशी काट्दैनौँ र केवल त्यो डिस्कको भाग हटाउँछौँ जुन समस्या गरिरहेको छ र स्नायुमा दबाब दिइरहेको छ। त्यसैले सामान्यतया पहिलो 3 देखि 4 हप्तासम्म हामी हाम्रा बिरामीहरूलाई यौन क्रियाकलापमा संलग्न नहुन अनुरोध गर्छौँ। 3 हप्तापछि यदि बिरामीलाई सहज छ, ढाडमा दुखाइ छैन, खुट्टामा दुखाइ सर्दैन, सायटिका छैन, खुट्टामा सुन्निनु चिलाउनु छैन भने त्यसपछि हामी हाम्रा बिरामीहरूलाई यौन क्रियाकलाप सुरु गर्न अनुमति दिन्छौँ। त्यसमा पनि केही नियमहरू छन्। सबैभन्दा पहिले तपाईँले डिस्क हर्निएसनको शल्यक्रियापछि यौन क्रियाकलाप सुरु गर्दा कडा सतहमा गर्नु हुँदैन। यसको अर्थ तपाईँले भुइँमा वा भुइँको म्याटमा गर्नु हुँदैन। यो सधैँ राम्रो गद्दा भएको ओछ्यानमा गर्नुपर्छ। त्यस्तै केही मात्रामा वार्मअप सधैँ आवश्यक हुन्छ र तपाईँले चिसो शरीरमा गर्नु हुँदैन। केही मात्रामा वार्मअप आवश्यक छ, कोठा पर्याप्त न्यानो हुनुपर्छ। त्यस्तै तपाईँले अचानक झट्का दिने गतिविधिहरूबाट जोगिनुपर्छ। ढाड अगाडि वा पछाडि हल्लिने वा कुनै पनि घुमाउने गतिविधि पक्कै पनि टाढा रहनुपर्छ। जब बिरामी डिस्क हर्निया सम्बन्धी शल्यक्रियापछि 3 हप्ता पुगेका हुन्छन्, सामान्यतया हामीले सिफारिस गर्ने अवस्था भनेको छेउको पोजिसन वा साइड पोजिसन हो, जसलाई स्पुन पोजिसन पनि भनिन्छ। यो नै सुरु गर्नका लागि सबैभन्दा राम्रो र बिरामी मैत्री अवस्था हो, किनभने यसमा ढाड तटस्थ अवस्थामा रहन्छ र ढाडमा सबैभन्दा कम दबाब पर्छ। जब बिरामीलाई सहज महसुस हुन्छ, जस्तै डिस्क शल्यक्रियापछि 4 वा 5 हप्ता पुगेपछि हामी बिरामीलाई पोजिसन परिवर्तन गर्न भन्छौँ, जसमा बिरामी ढाडमा सुत्ने र पार्टनर माथि आउने पोजिसन हुन्छ। पार्टनर माथि आउने पोजिसन भन्नाले बिरामी सिधा ओछ्यानमा सुतिरहेका हुन्छन् र अर्को पार्टनर माथि आउँछन् भन्ने जनाउँछ। जब बिरामी यस पोजिसनमा यौन क्रियाकलापमा संलग्न हुन्छन्, तब घुँडामुनि सिरानी राख्नुपर्छ। ढाडको तल्लो भागका लागि पर्याप्त समर्थन हुनुपर्छ। आवश्यक परेमा ढाड वा पेल्भिसको छेउमा सिरानी राख्न सकिन्छ ताकि ढाड राम्रोसँग समर्थन होस् र यस पोजिसनमा घुँडाहरू पनि राम्रोसँग समर्थन पाउन्। यस पोजिसनमा पनि अत्यधिक झट्का वा धक्का दिनु हुँदैन। जब बिरामी 5 वा 6 हप्तापछि पुग्नुहुन्छ, तब बस्ने पोजिसनमा पनि गतिविधिहरू प्रयास गर्न सकिन्छ, तर त्यस पोजिसनमा पनि ढाडलाई राम्रोसँग समर्थन दिनुपर्छ। केही गतिविधिहरू वा केही पोजिसनहरू जुन सधैँ जोगिनुपर्ने हुन्छ ती हुन् अत्यधिक पछाडि फर्किने हाइपर एक्सटेन्सन पोजिसनहरू, जस्तै डगी स्टाइल वा धेरै तल झुक्ने पोजिसन वा धेरै घुमाउने पोजिसनहरू अवश्य पनि जोगिनुपर्छ। त्यस्तै धेरै गहिरो धक्का दिने पोजिसन पनि सधैँ जोगिनुपर्छ। त्यसैले व्यवहारिक सुझावहरूमा पहिलो कुरा, सानो समयका लागि स्पुन पोजिसनबाट उचित वार्मअप सहित सुरु गर्नुहोस्। यदि पहिलो यौन सम्पर्कपछि तपाईँलाई असजिलो महसुस भयो भने तपाईँले अवश्य पनि डाक्टरसँग भेट गर्नुहोस्, दुखाइको औषधि माग्नुहोस् वा उचित मार्गदर्शनको लागि सोध्नुहोस्। साथीहरू, आशा छ यो भिडियो तपाईँहरूका लागि उपयोगी भयो। यदि तपाईँलाई अरू कुनै जिज्ञासा छ भने निडर भएर आफ्नो अपरेटिङ सर्जनलाई भेट्न सक्नुहुन्छ वा हामीकहाँ पनि आउन सक्नुहुन्छ। हामी तपाईँलाई सहयोग गर्न पाउँदा खुसी हुनेछ। शुभकामना।